सम्मान्य गृहमन्त्रीज्यू, नमस्कार छ तपाईलाई। म तपाईलाई हार्दिक बधाई धेरै पटक दिइसके। तपाई पुनः गृहमन्त्री हुनुभयो। यो नेपाल देशको माग थियो, जनताको पनि माग थियो। भएको केही दिनमा नै तपाईले गृहमन्त्रीको पावर शक्तिलाई सदुपयोग गर्नुभयो। त्यस कारणले गर्दाखेरि जनतामा भरोसा जागेको छ। म तपाईलाई के सुझाव दिन्छु भने तपाई नवयुवक हुनुहुन्छ, कर्मठ हुनुहुन्छ, वीर हुनुहुन्छ। म पनि एउटा समाजसेवी हो, रिटायर्ड शिक्षक हुँ। म तपाईको शक्तिलाई 100% सदुपयोग होस् भन्ने मेरो शुभकामना छ। त म दरबार हत्याकाण्डको बारेमा भन्छु। दरबार हत्याकाण्ड भएको बेलामा अहिले राजा, स्वर्गीय राजा वीरेन्द्रको कान्छो भाइ ज्ञानेन्द्र शाह त्यहीँ बसिरहेका थिए। अब विभिन्न हामीले पनि धेरै कुरा सबैले जानेका छन्। क्या ती दुईवटा, तिनवटा, चारवटा युवराज पृथ्वीराज देखियो, दिपेन्द्र वीर विक्रम देखियो, दुई तिनवटा बन्दुक लिएर आए, ताकी ताकी अब वीरेन्द्र, ऐश्वर्य इत्यादि लगेर 8 जनालाई ताकी ताकी हाने। तर ज्ञानेन्द्र शाह त्यहीँ थियो। चाहिँ ती सम्पूर्ण घटना पछि भोलिपल्टको दिनमा उसका आफ्नै भाइ ज्ञानेन्द्र शाह, आफ्नै चाहिँ भतिजाहरू हुँदाहुँदै पनि उनले कतै कुनै अदालतमा मुद्दा गरेनन्। गर्नु उनले पर्थ्यो। यसमा के छ? अब त्यहाँनिर यसबाट राजा वीरेन्द्र मर्दा कसलाई फाइदा हुन्थ्यो? अब उसको भाइ त्यहाँ छँदैछ, उसले न कतै मुद्दा गर्छ न कोही मान्छे बोलाउँछ, लु मेरो दाजु भाउजूलाई मार्यो, सारा वंशनाश गर्यो। यसमा चाहिँ हुनुपर्छ। गाउँघरमा एउटा मजदुर क्लासको मान्छे मर्दा थाना, ठुलो थाना, एसपी जान्छ, सिडिओ जान्छ, अदालतसम्म जान्छ, तहकिकात गर्छ, त्यहाँनिर त्यो गरिरहेको हुन्छ। त त्यसै कारणले गर्दाखेरि अब यस्तो खालको केसमा चाहिँ अब तपाईँ धेरै ठुलो पदमा हुनुहुन्छ। तपाईँ अब शाह वंशले यो सिद्ध्याएको देश हो, राणा वंशकोले सिद्ध्याएको देश हो, विकास कहिले गर्न दिएनन्। तपाईँ जस्तो आउनुभयो, तपाईँ चाहिँ अब त्यस कारणले म ध्यान आकर्षण गराएँ। तपाईँ जो धन सम्पत्तिको बारेमा जुन सूची तयार गर्नुभयो, कति अब 15-20 जना मान्छे 100 करोड 200 करोड बिजुली बिल नतिरेको, कतिवटा उद्योगपतिहरू जुन छन् त्यो चाहिँ अब जसको पैसा चाहिँ 40-50 जनाको स्विजरल्यान्ड ब्याङ्कमा छन्, वीरेन्द्रको पनि छ, यी हिजोका मन्त्रीहरूको, ती सम्पूर्ण पैसा यहाँ ल्याउनु भयो भने वास्तवमा यो पनि स्विजरल्यान्ड बन्छ। नेपाल त नेपालको यहाँ गरिब वार्ड टोलसम्म त्यसको विकास र लाभ पुग्छ। यति उद्योग धन्दा हुन्छ कि विदेश अब नेपाली जाँदैन, विदेशीहरू नेपाल आउँछन्। त्यसै कारण अब हुन त तपाईँ आफ्नो योजना अनुसार काम गर्दै हुनुहुन्छ। म पनि एउटा रिटायर्ड टिचर प्रिन्सिपल भएको हुनाले मसँग पनि अनुभवहरू छन्। म ठाउँमा पुग्न किन कुनै कारणवश सकिनँ। तपाईँहरूले असल काम, तपाईँ र बालेनको जुन चरित्र छ, स्वभाव छ, ठ्याक मेरो पनि त्यस्तै छ। असल काम गर्ने मान्छेलाई म जहिले पनि मुक्त कण्ठले प्रशंसा गर्छु। गलत बाटोतिर जान आँट्यो भने यता होइन यता जाऊ, यता एक वर्ष समय लाग्छ या 2 महिनामा कति न कति विकास हुन्छ। त त्यसैले गर्दा विकासको काममा चाहिँ बढी त्यो दिनु, दोषीहरूमाथि कारवाही गर्नु, जसले चाहिँ भ्रष्टाचार गर्छ, अकुत सम्पत्ति लुकाएर राखेको छ त्यसलाई चाहिँ निकाल, चाहे शाह वंश होस् कि राणा वंश होस् कि यी नेपालका यी ठुला नेताहरू, उच्च पदाधिकारीहरू, उद्योगपतिहरू हुन्। यति म सुझाव दिँदै म तपाईँलाई नमस्कार गर्छु। धन्यवाद।